हेलो साथीहरू, म गोमा छेत्री, सबैलाई स्वागत छ मेरो यो भ्लगमा। र यो भ्लग चाहिँ कस्तो छ भनेदेखि मैले मोबाइलमा हेरेको थिएँ, बस 5 मिनटमै बनाइए होममेड पास्ता भनेको थियो त। तर यो चाहिँ अब तपाईँहरू धेरै मान्छे हुनुहुन्छ भने चाहिँ भोलि पकाउनु छ भने चाहिँ आजैदेखिको रेडी गर्नुपर्छ, किनभने सबैलाई पुग्ने बनाउँदाखेरि चाहिँ नभएको पनि कमसेकम 1.5 घन्टा चाहिँ पक्कै लाग्ने रहेछ क्या। अनि त्यस्तो भनेर चाहिँ अब होममेड पास्ता भनेको थियो नि त। अनि अब मैले चाहिँ अगाडि नै बनाएको थिएँ होइन, तर मैले ट्राई चाहिँ गरेको नि त कति चाहिँ हुँदो रहेछ भनेर चाहिँ। अनि त्यसपछि मोमो बनाइसकेपछि चाहिँ मोमो बनाएको त्यो रहेको त्यो आँटा त्यसले नै बनाएको होइन मैले चाहिँ। अनि मोमो बनाइसकेको मुनिबाटको जुन बोइल पानी थियो त्यसमै मैले हालेँ होइन। अब यतिकै राखौँ भने त अब फ्रिजमा नराखी त गनाउँछ, अनि फ्रिजमा राख्नलाई त फेरि बोइल नगरी राख्यो भने चाहिँ फेरि त्यो टाँसिन्छ नि त। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ बोइल गरेर नै राखेको हो। र यसलाई चाहिँ अब भोलि पकाउनु छ भने आज चाहिँ हल्का बोइल गर्दा पनि हुँदो रहेछ, तर मैले चाहिँ अलिक बेसी नै गरेँ होइन गर्न चाहिँ, तर मलाई थाहा भएन नि त। अनि यसलाई चाहिँ छिटो छिटो गर्न खोज्यो भने पनि नहुँदो रहेछ क्या। अब थुप्रो मान्छे छ भने त थुप्रै चाहियो होइन, तर हुन चाहिँ हुन्छ, राम्रै हुन्छ हो। अनि यो चाहिँ 2 दिनको भिडियो भयो हो। अनि र म बिहान उठेर चाहिँ आज चाहिँ पकाउँछु भनेर चाहिँ यता बाबालाई चिया बनाइदिँदैछु बिहान उठेर फटाफट गरेर। र यहाँ कान्छालाई पानी तताइदिएँ। त्यसपछि यहाँ चाहिँ मैले 5 फोरनको पानी, त्यसमा सबै थोक मिक्स हुन्छ नि त, जिरा अनि सौँफ अनि ज्वानो सबै थोक मिक्स हुन्छ भनेर त्यसको पानी म चाहिँ राति भिजाएर राखेको थिएँ। एकदमै नभन्नु न, अब बिमारी भएपछि त के के गर्नुपर्ने त्यो त अब मैले मोबाइलमा हेरेर ट्राई गर्दैछु हो, हुन्छ कि हुँदैन भनेर चाहिँ। अनि त्यही पानी मैले बोइल गरेँ हल्का हल्का भन्दा पनि अलिक खाँदाखेरि चाहिँ भुँडी पोलोस् भनेर चाहिँ होइन। अनि मात्रै बोसो पग्लिन्छ भनेर चाहिँ। अनि त्यसमा थोरै चाहिँ मैले अमिलो निचारेँ होइन। अमिलो निचारेपछि अलिकति नुन नहाले त मलाई रुच्दै रुच्दैन हो। मैले त कसैको काममा नाक अडाएको जस्तो लाग्दैन, तर मेरो किन हो कुनै 2 दिनदेखिको नाक दुख्दैछ। अनि त्यसमा म बाम लाउँदैछु हो। अनि त्यसपछि किचनमा आएँ। अनि मैले चाहिँ यहाँ त्यो पास्ता निकालेँ नि त फ्रिजबाट, अनि अररो अररो खालको थियो, अनि त्यसलाई मैले पानीमा हालेँ। त्यसपछि यहाँ सबै थोक मैले ठिक पारेँ। अनि थोरै छ भनेर चाहिँ म चाहिँ यो रमपम पनि हाल्न आँटेको छु। अनि त्यसपछि यहाँ चाहिँ मैले प्याज, खोर्सानी, टमाटर हालेर चाहिँ अब चलाउँदैछु। थोरै तेल हालेको छु हो, अब आफूलाई पनि नहुने होइन धेरै तेल खान त। अनि त्यही भएर चाहिँ अनि मैले थोरै तेल हालेँ। त्यहाँबाट यो चाहिँ भिनेगर अनि सोया ससहरू पनि हालेँ मैले चाहिँ। अनि म्यागी पकाउन त अब पानी चाहियो म्यागी पाक्ने जस्तो, मैले म्यागी चाहिँ बोइल गरेर पकाइनँ नि त। अनि यहाँ चाहिँ झोल झोलमै मैले त्यो पनि हालिदिएँ, किनभने अरिमट्ठे भएको थियो क्या पास्ता नै फ्रिजमा राखेर होला।
फ्रिजबाटै निकालेको त्यस्तो, त्यहाँ ढुन्डाएर होइन।
अनि त्यसलाई पनि अब सफ्ट गर्नु पऱ्यो भनेर चाहिँ मैले त्यसलाई पनि हालिदिएँ म्यागीकै झोलमा हो। अनि यसलाई सुकाउनु पऱ्यो होइन, तर मलाई आज चाहिँ ग्रेभी ग्रेभी खानु मन परेको थियो नि त। अनि त्यही भएर चाहिँ ग्रेभी ग्रेभीमै म अब यसलाई निकाल्छु हो। हेर्दा चाहिँ हेर्न सक्नुहुन्छ एकदमै रियल पास्ता अब बजारबाटै किनेर ल्याएको जस्तो देखिँदैछ होइन।
मैले ग्यासबाट निकालिसकेँ हो। अनि यहाँ चाहिँ म सर्भ गर्दैछु नि त। अनि कान्छाले चाहिँ छेउमा बसेर पुरा गनगनाउनु हुन्छ क्या, आजको पास्ता कस्तो हुन्छ भन्दै। अनि म चाहिँ धेरै नगनगनाउनु है, जस्तो हुन्छ त्यस्तै खाऊँ भनेर भने। मैले पनि फर्स्टचोटि नै बनाएको नि त, अनि थाहा भएन मलाई कस्तो हुन्छ भनेर हो। अनि यहाँ चाहिँ मैले सबैलाई सर्भ गर्दैछु, गरम गरमले चुलाबाट निकाल्ने बित्तिकै सर्भ गरेको नि त, किनभने अब त्यो सेलायो भने चाहिँ नि अरिमटिन्छ नि त, त्यही भएर चाहिँ क्या। अनि हेर्न सक्नुहुन्छ मैले सबैलाई पस्किसक्यो। यो चाहिँ मेरो हो र मैले चाहिँ थोरै सस पनि हालेर ल्याएको हो। अनि हेर्दा चाहिँ एकदमै टेस्टी त देखिँदैछ हो। र म चाहिँ यहाँ खाना बसेकी छु हो। अनि मैले बाबालाई पनि दिएँ नि त। अनि बाबाले भन्नुभयो यो के हो यस्तो अरिमटेको भन्नुहुँदै थियो नि त। अब सेप नै त्यस्तै खालको छ। अनि मैले भने घरमा बनाएको पास्ता भने नि त, अँ हेर्दा पनि घरमै बनाएको जस्तै देखिँदैछ भन्नुभयो नि त। किन भन्यो भने त, अँ यस्तो चाहिँ बनिन्छ होला घरमा भन्नुहुँदै थियो क्या। अनि मैले अँ सोध्नु त सबैलाई बनिन्छ कि बनिँदैन भनेर सबैलाई कन्भिन्स पनि गराएँ होइन। अनि हो र अब घरमै बनाएको हो भन्नुहुँदै थियो क्या। अनि त्यसमा मैले खाइसकेपछि चाहिँ यो चाहिँ हाम्रो ठुलेमाले पठाइदिनु भएको साग हो। अब सागै साग हुनै पऱ्यो क्या हाम्रो घरमा चाहिँ, साग भनेपछि एकदम फेभरेट मेरो चाहिँ। अनि कान्छाले लिएर आउनुभएको होइन। अनि यो चाहिँ सुकेको खोर्सानी पनि पठाइदिनु भएछ।